Yori yori nogen थिम्बे इजाक ताङबा यासेली अम्बु आइन कन अनि थिबोङ सुमसियाङ तुक्सिगेकपा किराँत याक्थुङ चुम्लुङलेन कुहेक्सिङ केबोङबा येम्नेबा कन अनि माङ्गेन्ना लछा थिम्बे कन थिम्बे आइन्समा तुम तरेबा केबोङबाङ केदाबा आदाङबा तुतु बैरागी काइला सामिला दाङबा अनि केरे याक्थुङबा याक्थुङमा हारे माङ्गेन्ना आदाङबा कन तरे धाक्पा तगि किउङबा विभिन्न राज्य निकायबा रथिबिन आदाङबा ना तिलिङ्गा लेखाङबा यम्ब यम्बा आदाङबा आदाङमा हेनु सोरिके अनि इनु सोरिके धकप्रगेवाबा खाम्बोङसा लुङबोङसा ताङबा संस्था बा चुम्लुङे बा पदाधिकारी आदाङबा आदाङमा हेनु सोरिके आइन कन थिम्बे किराँत याक्थुङ चुम्लुङले उता सिगेले सुनादिङ इङ्गङ हाक्का छे इले अनिगा इङ्गङिन कन फोक्ताङ तुम थो सिरे थो कियो खुम्माङ आल्लो कन अन्तिम हाम्रे खप्मे खप्मे आधी कुर्सिया खाली बोखबेसाङ कम्बेला हाम्रे बा अनि पाना थङ्गे खेम्से हेक्याङ किराँत याक्थुङ चुम्लुङले नो इछो चोक्से कम्बेला हाम्रे अनि ग्यानु सोरी किउङबा केरेक आदाङबा आदाङमा यहाँहरू सबैलाई म लुङमेन्दिङ आभार प्रकट गर्दछु। किराँत याक्थुङ चुम्लुङलेन 36औं स्थापना दिवसको सन्दर्भमा हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दछु र अघि नै हाम्रा अतिथिज्यूहरूले, विशिष्ट व्यक्तित्वज्यूहरूले हामीलाई मन्तव्यको क्रममा दिनुभएका शुभकामनाका गुच्छाहरू जस्तै हामीहरूमा विशेषतः यो एकताको शुभ सन्देश हामीले आगामी दिनहरूमा दिन सकौँ र हामीले गुमाएका थुप्रै विषयवस्तुहरूलाई पुनः स्थापित गर्न सकौँ भन्ने म शुभेच्छा प्रकट गर्न चाहन्छु। त्यसै गरी आइन्समा यो पुरस्कार केगोबा आदाङबा नेफो मेहरमान नु नेफो तुतु आदाङबा हर्कजङ कुरुम्बाङ नेफाङ यो आङ्गा हाङसे भोना तोन्दुङ। त्यस्तै गरेर यो पुरस्कार अथवा थुम्गोलाई स्थापना गरिदिनुहुने संस्थापक हाम्रो किराँत याक्थुङ चुम्लुङका पूर्व अध्यक्ष एवं अहिले उहाँ स्वर्गीय हुनुहुन्छ, उहाँको सम्पूर्ण परिवार उहाँहरूलाई पनि का लुङमेन्दिङ यरी यरी थेन्बे आभार प्रकट गर्न चाहन्छु। र अहिले अन्तिमसम्म विशेषतः हामीले एउटा पत्रको भरमा निमन्त्रणा दिएर एक शब्द उपस्थित भइदिनु होला है भनेर हामीले अनुरोध गर्दाखेरि आइदिनु भयो। अत्यन्तै विशिष्ट व्यक्तित्वहरू हाम्रो स्टेजमा हुनुहुन्छ। चुम्लुङकर्मी पूर्व अध्यक्ष र सल्लाहकारज्यूहरू त हामी साथमा सधैँ नै रहनुभएको छ। हामीले यो 5 दिनको अवसरमा थुप्रै सल्लाहकारज्यूहरूलाई विभिन्न स्टेजहरूमा हामीले बोल्ने अवसर दिन सक्यौँ, विशिष्ट व्यक्तित्वज्यूहरूलाई हामीले दिने अवसर प्रदान गर्न सक्यौँ। तर समय छोटो हुने हुँदाखेरि हामीले आजको कार्यक्रममा पनि यहाँ सशरीर उपस्थित हुनु भएर पनि हामीले सबैलाई विचारहरू राख्न दिन सकेका छैनौँ। हामी स्वाभाविक रूपमा चुम्लुङले तपाईँहरूको घर आँगन व्यक्ति व्यक्ति भेटेर पनि सुझावहरू लिनेछौँ। यहाँहरूको सुझावहरूलाई मनन गरेर आगामी कार्यक्रमहरू तय गर्नेछौँ। यो प्रतिबद्धता जाहेर गर्दछु र कुराहरू राख्न दिन नपाएकोमा हामी क्षमाप्रार्थी अथवा त्यो अपुरोप्रति हामी असन्तुष्ट पनि छौँ आफैमा भन्ने कुरा म प्रकट गर्न चाहन्छु। त्यो तपाईँहरूलाई कुन दिन हामी कुराहरू विसर्जन गर्न पाउँछौँ, दोहोरो कुराकानीहरू गर्न पाउँछौँ, त्यो दिन मात्र हामी सन्तुष्ट हुनेछौँ। त्यसैले यहाँहरूको महत्त्वपूर्ण विचारहरूलाई आगामी दिनहरूमा हामी कुनै न कुनै ठाउँमा समेट्ने प्रतिबद्धता जाहेर गर्दै अब दुई चारवटा चुम्लुङका कुराहरू गरेर म आजको कार्यक्रम विसर्जन गर्दछु। त्यसअगाडि कोही अतिथिज्यूहरू जाँदै हुनुहुन्छ भने अखे कोमधिक खाजाधिक छ चुम्लुङको, खाएर मात्रै गइदिनु हुन म अनुरोध गर्दछु। हाम्रो खाजा व्यवस्थापनको साथीहरूले अतिथिज्यूहरूलाई व्यवस्थित रूपमा हेरिदिन अनुरोध गर्दछु। अनि कन्ना केरेक तरे दरे मादाङ बादाङमाहरूलाई पनि कयो थो यो हामी आर नखाइ चरी नाच्दैन र मुन्धुमवा मेम्बी मेन्जाइ मे वोङेम्बला भोक लागेको होला, खाजाहरू बाहिर छ, यहाँहरूले लिइदिनु हुन पनि म अनुरोध गर्दछु। र यति भनेपछि चाहिँ म केही विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। पहिलो एउटा विषय चाहिँ आज धेरै महत्त्वपूर्ण व्यक्तित्वहरूको अगाडि राख्नुपर्ने अहिलेको जल्दो बल्दो दुईटा विषयमा एउटा कुराबाट सुरुवात गर्छु। हामीले दुईटा नारा यो वर्ष महत्त्व दिएर राख्यौँ। एउटा no cable car, no cable car नेपालभरिको लागि हामीले भनेका होइनौँ। नो केबल कार हामीले भन्यौँ, हाम्रो नारा भयो, तर त्यो कुनै पनि एउटा व्यापारीले केबल कार बनाउन हुँदैन भनेर भनेका होइनौँ। तर नेपाल सरकार, त्यो सरकारले मान्यता दिएको कम्पनीहरू र केही त्यसका अरौटे भरौटे अघि पछि लागेका व्यक्तिहरू अहिले त्यो केबल कारको नाफा चाहिँ हाम्रो मुन्धुमी स्थल मुकुमलुङमा जोडेर हाम्रो मुन्धुमी स्थल सांस्कृतिक पवित्र स्थल जो त्यसको अतिक्रमण गरेर अनि त्यो मुन्धुमी स्थलमा मुकुमलुङको पवित्रतालाई दर्शन गर्न आउने दर्शनार्थीहरूमाथि भावनात्मक रूपमा व्यापार गर्नको लागि केबल कार राख्ने भनेर पाथिभराको नाममा अतिक्रमण गरिएको पाथिभराको नाम जो गरिएको र राखिएको नाम पाथिभरालाई लिएर हाम्रो मुकुमलुङलाई अतिक्रमण गरिएको ठाउँमा राख्नको लागि प्रयासरत हुनुहुन्छ। त्यसैले त्यसको सशक्त प्रतिकार र विरोधमा हामी छौँ। हामी 1 2 3 त्यसलाई त्यो केबल कार त्यहाँ स्थापित हुन दिँदैनौँ। आम याक्थुङबाहरू संसारभरको लिम्बूहरूको यो प्रतिबद्धता हो, लिम्बूहरूको मात्रै होइन, यो आदिवासी नेपालका आदिवासीहरूको यसमा साथ सहयोग छ। प्रदेश नम्बर 1 पुनर्नामाकरण संयुक्त सङ्घर्ष समितिको साथ सहयोग छ, किराँतजन्य सबै संस्थाहरूको साथ सहयोग छ। बाहेक केही किनिएका, केही वंश गद्दार भएका र केही आफ्नो अस्तित्वलाई बिक्री गरेर खान पल्किएका कारिन्दाहरू बाहेक त्यस्ता कारिन्दाहरू हामीसँग युद्ध गर्न आउनुहुन्छ भने फिल्डमा लड्न तयार छौँ। त्यति सन्देश दिएर हामी केबल कार कुनै पनि हालतमा मुकुमलुङमा हुन सक्दैन, तुरन्त खारेजी गर्नको लागि यो राज्यलाई पुनः माग हामी दोहोऱ्याउन चाहन्छौँ। यदि यो हुँदैन भने हामीलाई अस्तिको दिनबाट हामीसँग भएको सम्झौता, हामीसँग के सम्झौता भएको थियो भन्दाखेरि मुकुमलुङ पवित्र स्थल लिम्बूहरूको धार्मिक स्थल हो, सांस्कृतिक स्थल हो, यो सांस्कृतिक स्थललाई अतिक्रमण गर्न राज्यले हुँदैन भन्ने अन्तर्राष्ट्रिय कानुनहरूको मान्यताले प्रदान गरेको छ। ILO 169, UNDRIP लगायतका एफिक लगायतका कानुनी मान्यताहरूलाई आधारमा बनेको नेपालको संविधान र त्यस अन्तर्गतका कानुनी प्रावधानहरूको आधारमा त्यो मुकुमलुङलाई संरक्षण गर्ने, त्यसको स्वामित्व ग्रहण गर्ने र त्यसलाई विकास गर्ने अधिकार त्यहाँका आदिवासी खाम्बोङ भाषा, लुङबोङ भाषा, लिम्बूहरू सहितका आदिवासीहरूसँग छ। उनीहरूलाई अधिकार, उनीहरूको अनुमति बिना कुनै पनि काम हुन सक्दैन भनेर अन्तर्राष्ट्रिय रूपमा स्थापित मान्यता हुँदाहुँदै त्यसको विरुद्धमा अहिलेको भ्रष्टाचारी सरकारको नाइके, भ्रष्टाचारी सरकारका लिडर नेकपा एमाले र नेपाली काङ्ग्रेसका र त्यसका समर्थन गर्ने साथीका ले अनुमति दिएको केबल कार कम्पनी अहिले पुगेर अस्तिको दिनदेखि त्यहाँ माटो नाप्ने गलत काममा लागेको छ र हामी सुन्दैछौँ भोलिदेखि त्यो काम सुरुवात गरिने। अरे यदि त्यसो गरिन्छ भने अब लिम्बुवान भूमिमा प्रदेश नम्बर 1 मा नयाँ चरणको आन्दोलनको सुरुवात घोषणा गर्दछौँ। घोषणा हुन्छ, त्यसको प्रारम्भ यो 24 गतेबाट हुन्छ। त्यो विराटनगरमा फागुन 17 गतेबाट प्रारम्भ भएको आन्दोलनभन्दा घमासान र फरक तरिकाको हुन्छ, हो कि होइन आदाङबाहरू? यसको लागि हामी, यसैले म यसको लागि तमाम विशिष्ट व्यक्तित्वहरूमा साथ सहयोग दिनको लागि म हार्दिक अनुरोध गर्दछु। किनभने हामीले पञ्चायतकालमा रगत बगाएर पञ्चायतकाल शासन अन्त्य गर्नको लागि हाम्रा पुस्ताहरूले बलिदानिता दिए। 7 सालमा बीपी जस्ता, नेपाली काङ्ग्रेस जस्ता पार्टीहरूलाई स्थापित गर्नको लागि जीबी याक्थुङबा जस्ता, रामप्रसाद राई जस्ता व्यक्तित्वहरूले सशस्त्र युद्धको नेतृत्व गरेर यो भूमिमा लोकतन्त्र प्रजातन्त्र स्थापनाको जग स्थापित गरे। त्यसैको आधारमा स्थापित भएको अहिलेको यो बहुदलीय प्रजातन्त्र अथवा लोकतन्त्र भनिएको, अनि यो चाहिँ 10 वर्षे जनयुद्धमा लडेका, त्यहाँ बलिदान गरेका हाम्रा लिम्बुवानी योद्धाहरू, हाम्रा पुस्ताका, हामीभन्दा अगाडि पुस्ताका हाम्रा नागरिकहरू, उनीहरूमाथि खेलबाड गर्ने, त्यहाँ हामी पहिचानको आधारमा राज्य स्थापित गर्छौँ, तिमीहरूको मुन्धुमी स्थलहरू संरक्षण गर्छौँ, तिमीहरूको आदिवासीहरूको अधिकारहरू सुनिश्चित गर्छौँ, तिमीहरूको प्रतिनिधित्व राज्यमा सुनिश्चित गर्छौँ भनेर ढाँट्ने, अनि अहिले राज्यमा पुगेपछि गलत तरिकाले वंशगद्दार भएर कोशी नाममा हस्ताक्षर गर्ने, त्यतिले पुगेन अनि त्यहाँबाट हाम्रो मुकुमलुङलाई अतिक्रमण गर्ने हामी कुनै पनि हालतमा छोड्दैनौँ। हामी 2007 सालका लिम्बूहरू होइनौँ, हामी पञ्चायतकालका लिम्बूहरू पनि केही छौँ, तर त्यो प्रवृत्तिभन्दा धेरै माथि उठेका छौँ। अहिलेको हामी 62-63 को आन्दोलन पछाडि जन्मिएका नयाँ पुस्ताहरूको साथमा अगाडि छौँ। त्यसैले तपाईँ शासकहरूसँग टेबलमा भए टेबलमा वार्ता गर्न, तिमीहरूसँग बौद्धिक छलफल गर्न र शासन चलाउनको लागि रणनीतिहरू तयार गर्न तयार छौँ। तिमीहरूसँग लड्न पर्यो भने तिमीहरूसँग रणनीतिक रूपमा आन्दोलन र युद्धको तयारी गर्न पनि हामी तयार छौँ। त्यो तहको हाम्रो तयारीको साथ अब चाहिँ हामी तयार छौँ। त्यसैले यो सामान्य नठानियोस्। म यो कुरालाई घोषणा गर्न पनि यहाँ म उभिएको छु। हामी विगत 3 दिनदेखि लगातार मिटिङमा छौँ। हामी यो चुम्लुङको 36औं स्थापना दिवसको यो हामी एकदमै यो एकदम पिक आवरको कार्यक्रममा हुँदाखेरि त्यतिखेर षड्यन्त्र गरेर त्यहाँ चाहिँ काम सुरु गर्न प्रयास गरियो। सङ्घर्ष समितिले आन्दोलनको दोस्रो चरणको 14 जिल्ला आन्दोलनको अभियानको 3 दिन अगाडिदेखि सुरुवात झापाबाट सुरु गरेको छ। त्यही दिनदेखि त्यहाँ चाहिँ हामीलाई च्यालेन्ज गर्नको लागि मुकुमलुङमा अतिक्रमण गर्न सुरुवात गर्यो फेरि पुनर्। तर त्यो अतिक्रमणको नियतको मूल्य महँगो पर्नेछ सरकार, अनि त्यसको मूल्य महँगो पर्नेछ केबलकार कम्पनीका चन्द्रागिरी कुनै के के ढकालहरू हुनुहुन्छ, तपाईँले ख्याल गर्नुहोला। र तुरुन्तै तुरुन्तै मैले भनेको छु, यो काम स्थगित हुनुपर्छ, रोकिनुपर्छ, केबलकार खारेजी हुनुपर्छ। नेपाल सरकार र त्यहाँको स्थानीय सरकार जसले त्यसलाई मान्यता दिएको छ तुरुन्त त्यो चाहिँ खारेजी हुनुपर्दछ। अन्यथा हामी जनताहरूलाई आन्दोलित बनाउने बाटो, अशान्ति बनाउने रणनीति तपाईँ सरकारहरूले गर्न पाउनुहुन्न, त्यो अधिकार तपाईँहरूसँग छैन। यति कुरा मैले भने। यति भन्नको लागि मैले आज हामीले थुप्रै याक्थुङबाहरूलाई एउटा पत्रको खेसरा हामीले अनुरोध गरेका थियौँ, आइदिनु भयो, यसलाई सुनिदिनु भयो। मुकुमलुङ सँगसँगै हाम्रो अर्को कुरा अहिले प्रदेश नम्बर 1 को कुरा अघि थुप्रै नै उठ्यो। प्रदेश नम्बर 1 मा हामीले के भन्यौँ, त्यहाँको इतिहास लिम्बुवान, त्यहाँको सभ्यता लिम्बुवान, त्यहाँको इतिहास किराँत, त्यहाँको सभ्यता किराँत लगायतको त्यहाँ शेर्पालुङ कोचिला थुप्रै छन्। त्यो भूगोलले जन्माएका, त्यो भूगोललाई बस्न योग्य बनाउने आदिवासीहरू, त्यो भूगोलको मच्छर, त्यो भूगोलको हात्ती गैँडा, त्यो भूगोलको सर्पसँग लडेर त्यो भूगोल बस्न योग्य बनाउने आदिवासीहरूले भनेको उनीहरूको पहिचानको आधारमा नामाकरण गर भन्दाखेरि त्यो जातीय भनेर भ्रम फैलाउने, अनि त तिमीहरू चाहिँ एकल जातीय, एकल गोत्रीय अनि तानाशाही चिन्तन मनन, पञ्चायती चिन्तन मननको शैलीमा फेरि पनि तिमीहरू चाहिँ कोशी नामाकरण बिउदाउँछौ। पञ्चायती शैली र पञ्चायती शासनलाई फेरि बिउदाउन चाहनको लागि फागुन 17 गते हाम्रा वंशगद्दार सांसदहरूलाई बाध्य बनाएर, पार्टीको व्हिप लगाउने बाध्य बनाएर, भोलिको भविष्यमा तिमीहरूले टिकट नपाउने बाध्यता बनाएर, भोलिको भविष्यमा तिमीहरूको राजनीतिक भविष्यतामा च्यालेन्ज दिएर जबरजस्ती हस्ताक्षर गर्न लाएर कोशी बनाएका छौँ। यसलाई पनि तुरन्त खारेज गर्ने काम गरेनौँ भने प्रदेश नम्बर 1 त्यो दिनसम्म हामी आदिवासीहरूको आन्दोलनभन्दा मुक्त हुने छैन, जुन दिनसम्म त्यहाँको ऐतिहासिक इतिहास र भूगोल र संस्कृतिको आधारमा त्यो नामाकरण पुनः नामाकरण हुँदैन। यो प्रतिबद्धता पनि म यो स्थापनीय दिवसको सन्दर्भमा पुनः दोहोऱ्याउन चाहन्छु। र यसमा हामीलाई थाहा छ, तपाईँ निर्दयी सरकारहरू त्यहाँ हुनुहुन्छ। साँच्चै लोकतान्त्रिक सरकारले एउटा मान्छे बाटोमा ढल्यो भने त्यो के हो भनेर खोजी गरेर त्यसको न्याय खोज्छ। तर तिमीहरूले हाम्रो लाजेहाङ ढल्दाखेरि लाजेहाङ चाहिँ तिमीहरूले हाम्रो गोली लागेर मरेको होइन भनेर षड्यन्त्र गर्न खोज्छौ। यस्ता कुनियतका भ्रष्टाचारले भरिपूर्ण अनि तिमीहरू जातिवादले भरिपूर्ण शासकहरू त्यहाँ हुनुहुन्छ। त्यसैले तपाईहरूको विरुद्धमा हामी अहिले आन्दोलनमा छौँ। न्यायको लागि हो, मानव अधिकारको लागि हो। आदिवासीहरूले राजनीतिको कुरा गर्न पाउँछ कि पाउँदैन? चुम्लुङ जस्ता संस्था, यायोखा जस्ता संस्था अनि आदिवासी संस्थाहरूले ए च्याब्रुङ नाचेर हिँडे भइहाल्यो नि, ढुङ्ग्री मुन्द्री लाएर हिँडे भइहाल्यो नि, चासोक मनाएर हिँडे भइहाल्यो, अझ तोङबा खाएर मातेरै बस्यो भने त झन् राम्रो। त्यही चाहना छ तपाईँहरूको। तर अब हाम्रो लेभल त्यो मात्र छैन। अब तिमीहरूले अहिलेसम्म 250 वर्षदेखि निरन्तर हामीहरूलाई जाँड खुवाएर, हामीहरूलाई नचाएर, हामीहरूलाई रमाइलोमा भुलाएर, हाम्रो शासन सत्ता अन्त्य गरेर तिमीहरू रमाइलोमा नाच बस, हामी शासन गर्ने चाहिँ हामी हो है भनेर जुन काम गर्दै थियौ त्यसमा हामी ताकेर अब अगाडि बढेका छौँ र त्यसको प्राप्ति नहुन्जेलसम्म यो चुम्लुङले हाम्रो राजनीतिक अधिकारको कुरा पनि बढाउँछ, यायोखाले बढाउँछ, आदिवासी संस्थाहरूले बढाउँछन्। किनभने यो संस्थाहरूसँग राजनीतिक मुद्दा उठाउने अधिकार पनि छ। यहाँ केही एनजिओहरूसँग हामीलाई तुलना गरेर जुन एनजिओहरू भएको छ त्यो भ्रम अब बिर्सिनुहोस्। आदिवासी संस्थाहरू हामी यहाँको भूगोलसँग जोडिएका संस्थाहरू हौँ। हामी यहाँको राजनीतिसँग, यहाँको राज्य सत्तासँग जोडिएका राष्ट्रहरू हौँ। हामीसँग हिस्ट्री छ, हामीसँग सांस्कृतिक एकता छ, हामीसँग भाषिक एकता छ, हामीसँग सार्वभौमिकताको इतिहास छ। त्यसैले we have a nation, होइन? त्यो नेसनलाई स्थापित गर्नको लागि त्यो राजनैतिक अधिकार उठाउन पाउने अधिकार चाहिँ संयुक्त राष्ट्र सङ्घले हामीलाई प्रदान गरेको छ, जसको मेम्बर यो देश हो, यो नेपाल हो, होइन? ILO 169 अन्तर्गतको आधारमा हामी यो कुरा उठाउँछौँ र नेपालको संविधानको मौलिक हक अधिकारको आधारमा उठाउँछौँ। र यो विषयहरूलाई हामीले उठाएर नै राजनीतिक कुरालाई पनि चुम्लुङले आदिवासी संस्था भएको हुनाले एनजिओ भन्दा माथि उठेर काम गर्छ। एउटा एनजिओले लुगाफाटा बाँडिदिने काम गर्छ, एउटा एनजिओले दुई चार पैसा यता उठाएर उता दिने काम गर्छ, सरसहयोग गर्ने काम गर्छ, एउटा एनजिओले यसो भाषा लिपिदेखि लिएर पढ्ने पढाउने काममा सहयोग साथ गर्न सक्छ। तर हामी इन्डिजिनियस पिपल्स अर्गनाइजेसन हौँ, हामी आइपिओज हौँ। इन्डिजिनियस पिपल्स अर्गनाइजेसनहरूले राजनीतिक अधिकार सहितको कुरा चाहिँ मानव अधिकार सहितको कुराहरू चाहिँ एजेन्डाहरूमा काम गर्दछ। तसर्थ हामी राजनीतिक कुरालाई पनि यहाँ गरिरहेका छौँ, यो भ्रम कतै नपारियोस्। यति भन्दै अब अन्तिममा हामी याक्थुङबाहरू यसरी उठिरहँदाखेरि यो मुन्धुमको विषयमा जुन महत्त्वपूर्ण आज पुरस्कार प्रदान गरियो, त्यसले एउटा अघि नै कुरा उठ्यो, प्रमुख अतिथिले भन्नुभयो, फेसबुकमा मैले पनि देखेको थिएँ, अब रेनेसाको प्रारम्भ भयो। रेनेसा भनेको हामीलाई हिजो राणाकालको हिसाबमा, शाहकालको हिसाबमा, पञ्चायतकालको हिसाबमा के गरियो भन्दाखेरि हाम्रो ढोका, हाम्रो ज्ञानको ढोका बन्द गरिएको थियो, बन्द गरिएको थियो। किनकि हामीलाई मुन्धुमप्रति बहस गर्ने हाम्रो भाषामा बन्देज लगाइएको थियो, मुन्धुम लेख्ने हाम्रो लिपिमा बन्देज गरिएको थियो र त्यो मुन्धुम भाषा र लिपिको बहस गर्दाखेरि हामीलाई जेल हाल्ने षड्यन्त्रहरू त्यहाँ बनेको थियो। त्यसैले there was closed door, होइन? तर अब त्यो रिबर्थ भएको छ। रेनेसा भनेको त्यही हो।
अब हामी मुन्दुमको विषयमा, हाम्रो अस्तित्वको विषयमा, हाम्रो पहिचानको विषयमा फेरि पुनर्जन्म लिँदैछौँ, बहसको विषयहरूमा, आन्दोलनको विषयहरूमा। त्यसैले ख्याल ठट्टा नठान्नुहोला। महाराजा, नयाँ भुरे टाकुरे महाराजाहरूलाई म यो अनुरोध गर्न चाहन्छु। यति कुरा भन्नै पर्यो नि त, के गर्ने? तपाईँ हामीले चुम्लुङलाई स्थापित गर्यौँ, चुम्लुङको नेतृत्व गर्नुहोस् भनेर हामीलाई पठाउनु भयो। हाम्रो टिमले तपाईँ हामी सबैको भावनालाई यसरी अगाडि उठाउन चाहेका छौँ र यस्तो कुरा हामीले अगाडि लाँदै गर्दा अब चुम्लुङलाई कसरी कमजोर बनाउने, यो चुम्लुङमा लाग्ने मान्छेहरूको मनोविज्ञान गिराएर कामै गर्न नसक्ने कसरी बनाउने, अनि उनीहरूले उठाएको एजेन्डालाई अरू मान्छेहरूको अगाडि, राष्ट्र अन्तर्राष्ट्रको अगाडि कसरी गलत हो भन्ने साबित गर्ने भनेर केही पार्टीमा चाहिँ त्यही पश्चगामी पार्टीहरू, त्यही हामीलाई दबाउने पार्टीहरूको भारदारी भएर बस्ने, अनि उनीहरूको चाहिँ पार्टीको कोटाबाट चाहिँ कुनै के के जाति पदहरू खाने, अनि तिनीहरूले चाहिँ लिम्बूलाई यो र त्यो, याक्थुङ यो र त्यो, याक्थुङमा लिम्बूमा फल्नाले भनेको यो, ढिस्काले भनेको यो भनेर चार पाँचजनाले फेसबुक भरे कराएर चाहिँ याक्थुङहरूलाई फुटाउने, लिम्बूहरूलाई फुटाउने, हामीहरूलाई फुटाएर उनीहरूलाई राज गर्न सजिलो बनाउन मतियार बन्ने केही पात्रहरू देखा परेका छन्। उनीहरू हाम्रो लागि केही पनि होइन भनेर सोचौँ म यो, किनभने चामल एक पाथी चामलमा एक दुईवटा बिया हुन्छ, त्यो बिया पचाउनु पर्छ साथी हो। खाँदाखेरि पनि अलिअलि भुस आउन सक्छ, 5 केजी चामलमा दुई चारवटा भुस, दुई चारवटा गेडा आउन सक्छ। ती सामान्य कुरा हुन्। किराँत याक्थुङ चुम्लुङ र हामी आम तपाईँहरूको साथ पाउन्जेलसम्म हामी बदमास गर्दैनौँ, बेइमान गर्दैनौँ। त्यो मानेमा हामी चाहे लिपिको मामलामा होस्, चाहे भाषाको मामलामा होस्, चाहे हाम्रो मुद्दाको मामलामा हो, हामी इमान्दार भएर काम गर्न तयार छौँ, तर तपाईँहरूको साथ चाहिरहन्छ। यति भन्दै किराँत याक्थुङ चुम्लुङले यो लिम्बुवान स्थापनाको मुद्दालाई 62 सालमा स्थापित गर्ने नेतृत्वहरू यहीँ हुनुहुन्छ। त्यसलाई अहिले स्थापित गर्नको लागि हामी कोशीनाम खारेजीको आन्दोलनमा छौँ। यो भूगोलको मुद्दालाई स्थापित गर्ने नेतृत्वहरू यहीँ हुनुहुन्छ। त्यसैलाई स्थापित गर्नको लागि हामी चाहिँ मुकुमलुङ संरक्षणको आन्दोलनमा छौँ र यो भाषा र लिपिलाई संरक्षण गर्नको लागि प्रारम्भ बिन्दु चयन गर्ने नेतृत्वहरू यहीँ हुनुहुन्छ। केही नेतृत्वहरू यो बाहिर बसेर आजभोलि केही फरक विधाहरू लिएर पनि हिँड्दै हुनुहुन्छ, तर तपाईँहरूले नै गरेको बिडो थाम्नको लागि हामीले हाम्रो लिपि, हाम्रो भाषा, हाम्रो संस्कारलाई जगाउनको लागि अहिले दिलो ज्यान दिएर हामीले काम गरेका छौँ। त्यसको लागि अब हामी हाम्रो पठन पाठनको विषयलाई अब युनिभर्सिटीमा जोड्न हामीलाई केही दुई तिन वर्षको मात्रै अवधि बाँकी छ। कक्षा 10 सम्म हाम्रो पाठ्यक्रम र किताबहरू तयार भइसकेको छ। हामीले तान्छोपालाई अब अनलाइनमा लाने तयारीमा हामी छौँ। हामीले तान्छोपामा चल्ने लिपि जो याक्थुङहरूको हो, जो लिम्बूहरूको हो, त्यसको नाम किराँत याक्थुङ चुम्लुङले किराँत श्रीजङ्गा लिपि भनेर भन्यो र त्यो लिपिलाई हामीले युनिकोडमा लानको लागि संसारभरका चुम्लुङहरू अहिले एकत्रित भएर अघि लागिराखेको छ। तान्छोपालाई अगाडि लानको लागि एकत्रित भइराखेको छ। हाम्रो पहिचानका स्तम्भहरूलाई मुकुमलुङमा पुर्याएर राख्नको लागि ताप्लेजुङको विभिन्न स्थानमा र यो लिम्बुवानको विभिन्न स्थानमा स्थापित गर्नको लागि विभिन्न चुम्लुङहरू लागिराख्नु भएको छ। इजरायल चुम्लुङ त्यसरी लाग्नु भएको छ, जापान चुम्लुङ, कोरिया चुम्लुङ, सबैको साथ हामीले संसारबाट प्राप्त गरिरहेका छौँ। कराएर मात्र हुँदैन, काम पनि गर्नुपर्छ। कराउने साथीहरूलाई पनि काम गर्न अनुरोध गर्दै एक नम्बरमा चाहिँ पहिलो काम गरौँ, दोस्रो कराउन पनि कराउँ, काम सहित कराउँ, काम बिनाको पटपटे कराउने काम मात्रै नगरौँ भन्ने चाहिँ म अनुरोध गर्न चाहन्छु। र हामीले काम, नाम अनि वचन तिनटै कुरालाई सँगसँगै लग्दै हामीसँग केही बहसका विषय हुन सक्छन्। स्वाभाविक रूपमा यत्रो इतिहास बोकेको, सभ्यता बोकेको लिम्बूसँग बहसको विषय नहुने होइन। एउटा सानो परिवारमा बहसको विषय हुन्छ, तर यत्रो ठुलो लिम्बूहरूको समुदायमा 4 लाख लिम्बू मात्र होइन, संसारभर हेर्ने हो भने त्यसको 2 गुणा 3 गुणा लिम्बूहरू छौँ। यसभित्र खालि सङ्ख्याले त्यो लिम्बू होइन, इतिहास र सभ्यताको एउटा गहिराई नाप्ने हो भने या 10 लाख 20 लाख जनसङ्ख्या नेपालका भएका समुदाय भन्दा पनि हामी धनी छौँ।
र त्यति समृद्ध एउटा समुदायसँग दुई चारवटा सानातिना कुरा बहसका विषय हुन्छन्। त्यही बहसको विषयलाई लिएर चुम्लुङलाई फुटाउने, चुम्लुङलाई कुनै के जाति बनाइदिने, चुम्लुङ जस्तै एउटा एकताको लागि काम गर्ने लिम्बूजन्य संस्थाहरू, विद्यार्थी संस्था छन्, माङ्गेन्ना छ, अरू विभिन्न चाहिँ मुञ्चै छ लगायतका संस्थाहरूलाई आक्रमण गर्ने जस्ता षड्यन्त्र बोकेर कोही साथीहरू सपना देखेर बस्नु भएको छ भने तपाईँहरू सपना निन्द्रैमा राख्नुहोला, त्यो पुरा हुने छैन। यति कुरा मैले राखेर चाहिँ अन्त्यमा फेरि पनि let's unite, हामी युनिटी भयौँ भने सम्भव छ, युनिटी छैन फेरि पनि हिजो उहिले हाम्रो बाजे बाजीहरू बोजूहरू कहिले मैले केही मात्रामा देखेका थिएँ, एउटा चुम्लुङमा भेला भयो, उहाँले एउटा कुरा भन्नुभयो, मैले एउटा कुरा भने, उहाँले एउटा कुरा भन्नुभयो, तिनजनामा कुरा नमिल्ने बित्तिकै आर्यन बोङ बिहाल मुन्सिङ बोङ लड्मे बोङ हेक्याङ। त्यसरी मुन्सिङमा गर्दाखेरि हाम्रो हालत यो भयो, हाम्रो भाषा सिद्धियो, लिपि सिद्धियो, राजनीति सिद्धियो, हाम्रा सबै सन्तानहरूको भविष्य सिद्धियो, अनि हामीले गर्ने शासन सत्ता सिद्धियो। त्यो शासन सत्तामा पराईले आएर हामीलाई अहिले नोकरे चाकरे बनाएर राखेको छ, झोले बनाएको छ, पछौटे बनाएको छ, त्यसैमा हामी रमाइरहेछौँ। त्यो सब तोडेर अब हामी आफैले देश जिम्मा लिने अन्तिम हिम्मतका साथ तपाईँ हामी लागौँ। यो राजनीतिक मुद्दा महत्त्वपूर्ण छ है भन्ने कुरालाई पनि मैले अलिकति जोडेर तपाईँहरूको यो एकदम उत्साहजनक साथ सहयोगलाई भारी भारी सम्मान गर्दै सम्पूर्ण अतिथिज्यूहरूलाई हार्दिक हार्दिक आभार प्रकट गर्दै पुरस्कृत व्यक्तित्वज्यूहरूलाई हार्दिक बधाई प्रदान गर्दै आगामी दिनमा फेरि पनि यस्ता सृजनाहरू निरन्तर होस्। आलो सफा आङजाइ गजाबले जाम्मे आराक्ति लाखिरो चाहिँ अझै अखे चुङ थुङमा जामाङ चोगुम्लो बातुङलो कन के बाबानिन सुरुङ आइन्समा गन थिम्बे नाङ भग समापन बोखबा। यो सालको हाम्रो स्थापना दिवस यहीँ समापन भएको पान्दोदुङ सेवारो होस्।